बाउ इन्डियन आर्मी भएर, तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर? र तेरो बाको हामीलाई यहाँ इज्जत हुन्छ कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि, 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ।
मगरले राम्रो गर्दैछ, 5 लाख सब्सक्राइब कटायो, भ्युज राम्रो आउन थाल्यो अरूको भन्दा भन्ने मान्छेलाई पचाउनै गाह्रो भइरहेछ। आरिसले भतभत सबलाई पोलिरहेछ होइन त, होइन? यत्रो हुर्काएको छ। त्यसरी त्यसले मिडियामा आएर तेरो बाउको के इज्जत छ, तेरो बाउ इन्डियन आर्मी भनेर यहीँ गर्छु, यहीँ मर्छु, यहीँ लास्टमा यहीँ मर्ने, यहीँ बाँच्ने एउटा बाचा गरेको थियो आफूलाई। त्यो सबै तोडिँदै जाँदो रहेछ सँगैसँगै, होइन?
भाइहरू क्या युट्युबमा मुख छाडेर दुनियाँ दिवाना लाइभ बसेर नाम चाहिँ के बिकी कि के भन्ने मान्छे छ होइन, बाउ आमालाई मुख छाड्ने दुनियाँ दिवाना भन्ने, तेरो चाहिँ बाउ आमा छैन। अरू युट्युबरलाई टेन्सन छैन त, अरूले केही गरे छैन त, त भइरहेको। त्यही भएर बढी नबोल क्या भाइमा। जस ऊ त राष्ट्रिय प्लेयर हो, केही भनेछ एक शब्द मैले तेरो बाउ आमालाई?
डोना थापाले के भन्नुभएको थियो भन्दाखेरि, केही गरी मैले खराब निर्णय लिइहालेँ भने यो बिक्की रोस्टरलाई जनता मिलेर फाँसीमा चढाउनु होला, मेरो बिन्ती छ। भिडियोले मात्र नपुगेर आफ्नो अफिसियल च्यानलमा यस्तो शब्दसम्म लेख्न भ्याएछ। छोरा रे, मेरो जातलाई यसले अपमान गरेको छ।
भिडियो बनाएको हौ, मेरो नाम लिएर चल्न खोजेका हौ, तिमीलाई पैसा चाहिएर भिडियो बनाएका हौ भनेर भन्नुभएको थियो कलमा, होइन? एन्ड त्यो कुरा चाहिँ एकदम नराम्रो लागिरहेको थियो, किनकि म आफै पनि लगभग लगभग तपाईँको 2 महिनामा एउटा, 1 महिनामा एउटा भिडियो हाल्ने मान्छे हो है। म गर्न थाल्नुभयो अचानक है, I don't know why. And त्यहाँ अब जस्तै कास्टको बारेमा, अनि शरीरको बारेमा, त्यसपछि बाबुआमाको सबैलाई छोडेर त्यसरी कमेन्टहरूमा गालीसाली गर्न थाल्नुभयो। अनि त्यसपछि म ट्रिगर भएँ पनि बोलेँ, म त्यसको लागि गिल्टी छु। एन्ड म त्यसको लागि सारा जनतासँग, डोना ब्रदरसँग, उहाँको फ्यामिली मेम्बरसँग, सबैसँग, उहाँलाई मान्ने नमान्ने सबैसँग चाहिँ म माफी माग्छु यसको लागि बसेर। एन्ड या मैले मिस्टेक गरेँ, मैले माफी, सायद यो मेरो लाइफको फर्स्ट भिडियो होला मैले जहाँ माफी मागिरहेको यत्रो इन्टायर लाइफमा, यत्रो इन्टायर करियरमा युट्युबको, होइन? एन्ड मलाई आफैलाई नराम्रो लागेर नै, होइन, मैले यो माफी मागेको।
नेपाली होइन, त्यो पनि फर्केर यहीँ आउँछ, यहीँ बस्छ, जे छ जस्तो छ मिठो मसिनो खाएर आफ्नो पेन्सन पकाएर आएर यहीँ बस्छ।
यहाँ आएर भावुक भएको देख्दाखेरि चाहिँ मलाई पनि एकदमै अब राम्रो लागेन, एकदमै नरमाइलो लाग्यो है। र मेन कुरा चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिर जसले भाइलाई अब भनेको छ होइन, म तपाईँहरूलाई नाम भन्छु, यो चाहिँ छ बिक्की रोस्टर भन्ने जसको युट्युब च्यानलै छ।
त्यहाँ बसेर पनि के फाइदा छ ल भन्नु? एउटा युट्युबर, एउटा अडियन्स छ भन्दैमा, अलिअलि हेर्दैछ भन्दैमा खुलेआम मुख छाडेर तेरो बाउ इन्डियन आर्मीको के इज्जत छ?
कन्ट्रोल गर्न सकेन। एन्ड then मैले हुन्छ नि अनाप सनाप बोलेँ, त्यसको लागि चाहिँ म माफी माग्छु आम्मा कसम। मैले भने।
हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan Foods and Family भ्लगमा। र आशा गर्छु साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला भनी, र हामी पनि, म पनि एक प्रकार तपाईँहरूको माया आशीर्वादले गर्दा है जाति कुशलै छु है। र साथीहरू, आज म फेरि पनि तपाईँहरूको सामु चाहिँ डोना थापा चक्लेटी बोयकै नै बारेमा चाहिँ भिडियो लिएर उहाँकै बारेमा केही कुराहरू भन्नको लागि चाहिँ म फेरि तपाईँहरूको सामु आएको छु है। र उहाँहरूको विषयमा तपाईँहरूलाई थाहा छ, मैले योभन्दा अगाडि दुईवटा, लगभग दुईवटा तिनवटा भिडियो बनाइसकेको छु, जुन डोना थापाको कन्ट्रोभर्सीलाई लिएर चाहिँ आएको थियो है। त्यो विषयमा मैले बनाइसकेको छु। यदि अब कतिलाई थाहा नहुन सक्ला है, जुन उहाँलाई चाहिँ एउटा भिडियो मार्फत, जुन चाहिँ टमाटरको भिडियो, टमाटो विषय लिएर भिडियो थियो, अब टमाटोको उयसमा लिएर भिडियो बनाएको, त्यो कुराले लिएर चाहिँ उहाँको चाहिँ अब कन्ट्रोभर्सी भएर कहाँ कहाँ कहाँसम्म अब पुगेको थियो है। र जसले गर्दाखेरि चाहिँ उहाँको the sisterhood भन्ने जुन नेपालको फेसबुक पेज छ है, त्यहाँबाट चाहिँ 80,000 जनाले चाहिँ उहाँको च्यानललाई चाहिँ ब्यान गरिदिनुपर्छ भनेर चाहिँ रिपोर्ट पनि भएको थियो है।
र अब भएको थियो र हामीले पनि उहाँको च्यानललाई ब्यान नगरिदिनु। अब कति मेहनत लाग्छ होइन, कुनै कुरो स्टार्ट गर्दा त्यति अब लाखौँ सब्सक्राइबरमा 1000 सब्सक्राइबर कमाउनु, एकजना दुईजना सब्सक्राइबर कमाउनु त कति साह्रो पर्छ होइन। उहाँको यो लाखौँ सब्सक्राइबर उहाँले दुःख गरेर देखेर चाहिँ हामीले पनि उहाँको च्यानललाई ब्यान नगरिदिनु भनेर अनुरोधहरू गरेको थियौँ होइन। र यो कुरा प्राय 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 अब मतलब सेलाएर सकिसकेको थियो है। र फेरि मैले हाल फिलहालै चाहिँ अब रञ्जित पौडेलको च्यानलमा चाहिँ डोना थापा, जो चाहिँ एकदमै हँसिलो, जसले ठट्टा गिला गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ एकदमै भावुक भएको देखेँ है। र त्यसले गर्दाखेरि चाहिँ म फेरि आज तपाईँहरूको समक्ष चाहिँ आउनु बाध्य भएको छु। र तपाईँहरूलाई पनि म यो जुन चाहिँ उहाँको पोस्टकास्ट थियो है, त्यो भिडियो चाहिँ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु है। र अब तपाईँ हामीसँगै हेरौँ यो भिडियो के कस्तो छ भनेर। र साथीहरू है, अब ढिलो नगरिकन चाहिँ भिडियो हेरौँ के कस्तो रहेछ है, सबैजना हेरेर बुझ्ने प्रयास गरौँ।
बाउ इन्डियन आर्मी भएर, तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर? र तेरो बाको हाम्रो यहाँ इज्जत हुन्छ कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि, 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मिच्नेहरूको कसले इज्जत गर्छ मा?
आफ्नै बाबालाई त्यस्तो भनेको सुन्दा साँच्चै को छोरा रुन्न होला र, कसको मन दुख्दैन होला र, सम्हाल्न गाह्रो होला। अझ त्यो तपाईँले अहिले यहाँ भन्दा त यति धेरै गाह्रो भइरहेछ यहाँलाई, त्यो लाइभमा सुन्दा कस्तो भएको थियो होला तपाईँलाई?
रहरले भर्ती भए होइन नि त मेरो अब इन्डिया गएर आर्मीको काम सजिलो थियो र आफ्नो ज्यान जोखिममा राखेर मर्ने बाँच्ने ठेगान नभएर एक एक वर्षमा छुट्टी आउँथ्यो अरे, घर आउनलाई कति खुसी हुन्थ्यो, आफ्नो परिवार छोराहरू भेटाउने। रहरले इन्डियन आर्मी इन्डियाको सेवा गर्न पुगेको होइन नि त मेरो बाउ।
बाबुआमालाई चाहिँ नछोइदिए हुन्थ्यो होइन, यति सजिलोहरू गएको हुँदैन नि।
यत्रो दुःख गरेर आइरहेको छु यो ठाउँमा। सरी है, अब आफ्नो जन्म दिने बाउ हो नि त होइन, यत्रो हुर्काएको छ। त्यसरी त्यसले मिडियामा आएर तेरो बाउको के इज्जत छ, तेरो बाउ इन्डियन आर्मी भनेर जसरी भने नि, नेपालमा म्यादी प्रहरीको इज्जत छ, तेरो बाउ इन्डियन आर्मी के इज्जत छैन? समस्त कति कति लाख होला इन्डियन आर्मी के नेपाली होइन, त्यो पनि फर्केर यहीँ आउँछ, यहीँ बस्छ, जे छ जस्तो छ मिठो मसिनो खाएर आफ्नो पेन्सन पकाएर आएर यहीँ बस्छ, नेपालमै बस्छ। चाको भए त आधार कार्ड थियो, उतै बस्थ्यो होला नि। इन्डियामै धेरै फेसिलिटी के छ, आफ्नो परिवार छ, यहीँ बस्नुपर्छ, आफ्नो ठाउँ छ, आफ्नो गाउँ छ, आफ्नो समाज छ भनेर पो आउँछ होला नि त होइन। त्यही हो, दुःख लाग्छ। अब नेपालमा के गर्छु भनेर बसेँ खासमा चाहिँ त्यत्रो वर्ष।
र साथीहरू है, अब यहाँनिर चाहिँ अब के भन्दाखेरि चाहिँ अब तपाईँहरूले पनि देखिराखेकै हो है। अब डोना थापाले चाहिँ अब कति अब मान्छेलाई हँसाउँछ, ऊ सधैँभरि नै एकदम हँसिलो मान्छे, रेला गर्ने, अब उसको ब्लगहरूतिर उसको उयसतिर पनि देखिरहन्छौँ हामीले, हँसाउँछ उसले ब्लगहरू गर्दाखेरि पनि अब दिलगी गरिरहेको हुन्छ। तर बिचरा आज अब यहाँ अब यसरी त्यस्तो हँसिलो मान्छे चाहिँ आज यसरी यहाँ आएर भावुक भएको देख्दाखेरि चाहिँ मलाई पनि एकदमै अब राम्रो लागेन, एकदमै नरमाइलो लाग्यो है। र मेन कुरा चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिर जसले भाइलाई अब भनेको छ होइन, म तपाईँहरूलाई नाम भन्छु, यो चाहिँ छ बिक्की रोस्टर भन्ने, जसको युट्युब च्यानलै छ, जसले चाहिँ अब रोस्टहरू गर्दै अब अरूको भिडियोमा रोस्ट गर्दै भिडियोहरू बनाउँछ, उसले चाहिँ अब भनेको रहेछ। र उसले यसरी होइन अब आफ्नो आमा बाउ, फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उसले के भनेको छ त्यहाँनिर भनेर, यहाँ अब डोना थापाको बाउ चाहिँ अब इन्डियन आर्मी हो है, हामीलाई पनि थाहै छ, उहाँ चाहिँ अब यहाँ इन्डियामा आर्मीमा हुनुहुन्थ्यो र आफ्टर रिटायर चाहिँ गएर चाहिँ अब नेपालमा बस्नु भएको होइन। अब मतलब उहाँको फ्यामिलीहरू छ भनेर भाइले भिडियोमा पनि भनिरहेको छ। र त्यो उयसले चाहिँ अब यो जुन चाहिँ छ केटा, जुन चाहिँ उयो छ, उसले चाहिँ भनेको छ इन्डियन आर्मीहरू अब यस्तो आर्मी र एउटा देशको सिपाही भन्ने बित्तिकै चाहिँ अब कस्तो कहाँको कुरा चाहिँ हो होइन भन्नुहोस् त। अब एउटा देशको सिपाही उहाँहरूले गएर सिमानामा गएर आफ्नो देशको लागि लडेर आफ्नो ज्यान जोखिममा हालेर देशको सेवा गरिरहेको छ र त हामी यहाँ पब्लिकहरू यसरी हाँसी खुसी मजाले आफूले आफूलाई सुरक्षित फिल गरेर हामी यहाँनिर बसिरहेको छौँ होइन। र उसले चाहिँ भनेको छ इन्डियन आर्मी के अरे अब यस्तो हुन्छ अरे, त्यो अब इन्डियन आर्मीको इज्जतै छैन अरे भनेर भन्छ। उसले चाहिँ के देखेर चाहिँ यस्तो भनेको, जुन चाहिँ हाम्रो यहाँ भारतीय जुन हाम्रो यो आर्मीहरू छ उहाँहरूले कति आफ्नो ज्यान जोखिममा डालेर कतिजना आफ्नो उयसमा गर्दा गर्दै कतिजना हामीले सुन्छौँ पनि कारगिलको युद्धतिर मऱ्यो अरे, यता उयो गऱ्यो अरे भनेर भन्छौँ। तिरङ्गा आफ्नो बाउआमाले कति उयो गरेर है अब देशको उयसको लागि पठाएको हुन्छ, बिचरा उहाँहरूले आफ्नो ज्यान प्राणलाई आफ्नो हातमा लिएर देशको सेवा गरिरहेको हुन्छ होइन। र अब त्यस्तो अब हुनु त भनेको छ नेपालको कुनीको भन्दाखेरि यहाँ इन्डियन आर्मीको भन्दा नेपालको उयसको चाहिँ धेरै इज्जत। हुनु त नेपाल प्रहरी अब देशको सिपाही भन्ने बित्तिकै जुन कुनै देशको सिपाही अब देशको रक्षा गर्ने आर्मीहरू भनेपछि उहाँहरूको आफ्नो इज्जतै, अब इन्डियन आर्मीको आफ्नै इज्जत छ, उयो के अरे नेपाल आर्मी नेपाल पुलिसहरूको आफ्नो उयो छ होइन। तर यसरी आएर यसरी के अरे यो आर्मीको मान्छेहरू राम्रो हुँदैन, उयो गर्नु हुँदैन भनेर चाहिँ सायद त्यो भाइले पनि बुझेको हुनुपर्छ, यो कुरा चाहिँ बुझेको होला होइन। तर यसरी आएर उहाँको आफ्नो हाम्रो यहाँ इन्डियाको सिपाहीहरूलाई यसो उयो हो राम्रो छैन, किनकि धोती के यहाँनिर चाहिँ इन्डियामा खालि धोती लाउने मान्छेहरू मात्रै बस्छ, छैन यहाँनिर इन्डियन नेपालीहरू छैन कि? अब सायद देखेको छैन कि सुनेको छैन कि इन्डियन हाम्रो गोर्खे आर्मीहरूको बारेमा सुनेको छैन कि जिआरको बारेमा सुनेको छैन कि क्या हो त्यो भाइले। र यहाँनिर यसरी यो कुराहरू गर्दाखेरि एकदम राम्रो लाग्यो। हुनु त उसले जुन डोना थापाको बाबा जुन अब इन्डियन आर्मीमा हुनुहुन्थ्यो उहाँकै विषय लिएर यहाँ हाम्रो उयसलाई पनि त्यस्तो भनेको र भन्नु हुँदैन त्यस्तो चाहिँ अब होइन। यो अब आज भाइले गर्दाखेरि नै अब हुनु त पहिला को को थियो अब यिनीहरू, तर आज डोना थापाले गर्दाखेरि नै उहाँले यति राम्रो माथि पुगेर उहाँकै थ्रुबाट नै अब उहाँको परिवारलाई पनि चिनेको हो होइन। तर यसरी आफ्नो सोच आफ्नो छोराहरूले गर्दाखेरि हुन त अब छोराहरूले राम्रो काम गर्यो भने, अब नानीहरूले राम्रो काम गर्यो भने बाउआमाको नाक पनि बढ्छ, अब उयो हुन्छ होइन। तर यसरी अब आएर उसको आमा बाबालाई यसरी छोएर यस्तो उस्तो भन्नु चाहिँ उचित चाहिँ होइन यो होइन। भन्नु पायो यसरी सोसियल मिडियामा ओपनली आएर यसरी आफ्नो अरूको आमा बाउलाई यसरी भन्नु चाहिँ एकदमै एकदमै राम्रो कुरो होइन। यो जुन छ जसले रोस्ट गरेर जसले यस्तो गरेर उसको भयो डोना थापालाई भन्यो उसले सह्यो होइन। तर यसरी आफ्नो आमा बाबालाई छुनु उयो गर्नु चाहिँ एकदमै राम्रो कुरो होइन, जो चाहिँ एकदमै मलाई पनि मन परेन। अन्त अब यसरी बिचरा भाइलाई मैले जहिले पनि राम्रो देखिरहन्थेँ, हाँसेको खुसीको, तर बिचरा उसलाई पनि कति चोट लागेको छ। सायद त्यो मान्छेले पनि त्यो जसले उयो गरेको छ त्यसले पनि उसको आमा बाबालाई यसरी भन्यो भने यसरी कसै कुनै देशको सिपाहीलाई कुनै देशको उयसलाई यसरी औँला उठाएर राम्रो होइन, यस्तो उस्तो। ऊ एकपल्ट त्यो केटा गएर खटेर आओस्, आर्मीमा भर्ती भएर देखेर आओस्, एक दिन उयो गरेर देखेर आओस्, त्यहाँदेखि भन्नु सुहाउँछ होइन। र यस्तै छ, हेर्दै जाउँ। अब बिचरा भाइलाई म माया लाग्यो र जुन कुराहरू गरेको छ त्यो एकदमै त्यो उयसले भनेको छ त्यो चाहिँ एकदमै राम्रो लागेन है।
पैसा होस् नहोस्, खेलाडी थिएँ एउटा सिम्पल नर्मल, पैसा हुँदा नहुँदा पनि बसियो, यहीँ गर्छु यहीँ मर्छु, यहीँ लास्टमा यहीँ मर्ने यहीँ बाँच्ने एउटा बाचा गरेको थियो आफूलाई, त्यो सबै तोडिँदै जाँदो रहेछ सँगसँगै होइन। अनि आफ्नो इच्छा आफ्नो कारणले होइन कि खास अरू यही समाज यही यस्तै मान्छेहरूको कारणले खासमा चाहिँ खास केही होइन। अब एउटा गाउँको एउटा शीतलापुर जस्तो गाउँको बुटोलको मान्छे लेडेको छोरा एउटा मगरले राम्रो गर्दैछ, 5 लाख सब्सक्राइब पठायो, भ्युज राम्रो आउन थाल्यो अरूको भन्दा भन्ने मान्छेलाई पचाउनै गाह्रो भइरहेछ। आरिसले भतभत सबलाई पोलिरहेछ। थाहा छैन अब सायद यही भएर पनि हामी नेपाली यही भएर नै होला कि झन् पछि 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 गएको। एकअर्कामै हामी यस्तो तानातान, एकअर्कालाई नै पछि पार्ने, एकअर्कालाई नै खुट्टा तानेर एकअर्कालाई नै राम्रो भएको देख्न नसक्ने, आरिस हुने, डाहा गर्ने, अनि देश बनेन बनेन भन्छौँ। हामी त्यही समाज, त्यही परिवारबाटै, त्यस्तै मान्छेहरूबाटै हाम्रो सोचै कति नेगेटिभ छ। हामी पोजिटिभ कुरा भन्दा नेगेटिभ कुरालाई क्या बढी प्रायोरिटी दिन्छौँ। अनि यसरी नै देश बनाउन, यसरी नै देशको बारेमा कुरा गरे भए सबै युवा मिलेर सायद देश कहाँ पुगिसक्थ्यो होला, कोही पनि विदेशी हुन्थेन होला जस्तो लाग्छ। यही कुराले पनि सायद हुन पनि सतीले सरापेको देश हो, सराप त लाग्छ नै होइन, सराप पनि लागिरह होला। सबै राम्रो मान्छेहरूलाई केही गर्नै नदिने, कसैले के गर्न खोज्दैछ भने गर्नै नदिने। त्यही भएर सबै बरु जे छ जस्तो छ आफ्नो मनै मारेर सबै बाहिरै युरोपतिरै सेटल भएको जस्तो पनि लाग्छ। कति कलाकारदेखि लिएर कति खेलाडीदेखि लिएर सबैजनाहरू नै। यहाँ चाहिँ थाहा भइसक्यो नि त, यहाँ के कुरामा पनि गर्न खोज्दा पनि जस दिँदैन, गर्न दिँदैन भनेपछि यहाँ बसेर पनि के फाइदा छ ल भन्नु। एउटा युट्युबर एउटा अडियन्स छ भन्दैमा, अलिअलि हेर्दैछ भन्दैमा खुले आम मुख छाडेर तेरो बाउ इन्डियन आर्मीको के इज्जत छ भनेर मुख छाड्दै भन्दाखेरि।
र साथीहरू है, अब तपाईँहरूले पनि हेरिहाल्नुभयो। र म चाहिँ यहाँ भाइलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ डोनालाई चाहिँ अब यसरी हरेस नखानु होइन। अब हो, आफ्नो आमा बाबालाई भन्दाखेरि अब मनमा उयो लाग्छ, आफ्नो जन्म दिने आमा बाउलाई यसरी होइन पब्लिकली यस्तो भन्दाखेरि अब कसको मन चाहिँ दुख्दैन, तर हताश नखानु, हरेस नखानु। यही हो समाज भनेको, अलिकति माथि गएर उयो गऱ्यो भने एकले अर्काको खुट्टा तान्छ, यही हो हाम्रो नेपाली समाज होइन। र यसरी अब भाइले पनि हताश नखाइदिनु। र भाइको सपोर्टमा पनि धेरैजना युट्युबर्सहरू आएको चाहिँ अब छ है, जसमा चाहिँ एउटा अब यो देखेँ मैले शिवाजी द बोस भन्ने च्यानल, उहाँले पनि डोना भाइलाई होइन, डोना भाइको फेभरमा चाहिँ बोल्नु भएको छ है। उहाँले पनि एउटा भिडियो बनाएर चाहिँ हाल्नु भएको छ, हामीले देखेँ होइन, देखेको छौँ त्यो भिडियो चाहिँ। एज भएन यो छ्या। र साथीहरू है, अब म चाहिँ भाइलाई चाहिँ यही नै भन्न चाहन्छु, डोनालाई चाहिँ अब हताश नखानु, उयो नगर्नु, त्यो उयोले हुन साह्रै पर्छ जुन चाहिँ अब यसरी आफ्नो जन्म दिने आमा बाउलाई यसरी पब्लिकली यसरी किसिम भन्दाखेरि त आफ्नो मनमा लाग्छ नै होइन। यही हो, ठिकै हो तपाईँले भनेको पनि, मलाई पनि त्यही लाग्छ। हाम्रो नेपालीहरू अलिकति माने एकले अर्काको खुट्टा तान्नुमै व्यस्त हुन्छ, न अगाडि बढ्नु दिन्छ न उयो गर्नु दिन्छ होइन। र बिचरा अब डोनालाई के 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 भनेको छ, तर साथसाथै हामीले होइन डोना थापाको फेभरमा पनि धेरैजना युट्युबर्सहरू चाहिँ अब बोलेको देखेँ, उहाँको सपोर्टमा आएको देखेको छौँ है। र धेरैले उहाँलाई सपोर्ट पनि गर्नुभएको छ होइन। र जसमा चाहिँ म शिवाजी द बोस च्यानलमा चाहिँ च्यानलको उयसले चाहिँ उहाँहरूलाई धेरै नै सपोर्ट गर्नुभएको छ होइन, उहाँहरूलाई देखेको पनि छौँ। तर उहाँले पनि कतिवटा उयसमा चाहिँ एकदम अश्लील अब उयसहरू बोल्नु भएको छ है। अब हेरौँ, उहाँको सपोर्टमा पनि धेरैजनाहरू आएको छ, डोना भाइको सपोर्टमा पनि।
भाइहरू क्या युट्युबमा मुख छाडेर दुनियाँ दिवाना लाइभ बसेर नाम चाहिँ के बिकी कि के भन्ने मान्छे छ होइन, बाउ आमालाई मुख छाड्ने दुनियाँ दिवाना भन्ने। तेरो चाहिँ बाउ आमा छैन, तैँले युट्युबको करियर खान्छ रे, तैँले बनाएको हो युट्युब करियर खान? किन बोलिरहेको त भाइ त्यसै त्यसै अरूलाई पोस्ट हान्ने दुनियाँ दिवाना गर्ने को हो त? तिमी खाते के हिसाबले बोल्यो तैँले भन त भाइ? त दुनियाँ युट्युबको करियर खाने मान्छे तेरो औकात छ नि, इन्टरभ्यू लिने मान्छेको के करियर खराब गरिदिन्छ, तेरो औकात छ के करियर खराब सक्छौ भने त आइज भाइ, मैले भनेको त आइज। त अब धेरै बढी बोलिस् भने घरमा थुच्छु मान्छेसँग म दम भएको केटा हो शिवजी त बोस सोध।
यहाँनिर भाइले है सपोर्टमा त बोल्नु भएको छ, तर सपोर्टभन्दा बेसी चाहिँ त्यो अश्लील शब्द बोलेरै बोलेर बोलेर नै अब होइन यस्तै उयसहरूले चाहिँ यस्तो उयो हुन्छ। अब गर्नुभएको छ, तर त्यो बातै पछि त्यो नचाहिँदो वर्डहरू त होइन उयो गर्नु हुँदैन नि, युज गर्नु हुँदैन नि।
काठमाडौँमा को केटा हो कस्तो केटा हो भनेर त यस्तै गरिस् दुनियाँलाई चलाइस् के गरेको थियो, कसैले आएर चलाएको थियो डोनाले थिएन नि, तँलाई भ्यू चाहिएको थियो लागि त उफ्रे होइन त। हेऱ्यो भने मेरो हातमा त त्यसको थोप्ला त अलिकति यसरी समाए पनि हो।
दाह्री जुङ्गा यस्तै छ लाग्दो। बाउआमाले के गरेको त्यसको बाउआमाले तँलाई? किन बाउआमालाई चलाउनु जाने? अलि विचार गर, तेरो बाउआमालाई चलाउँछ उसले। अझसम्म एक शब्द केही भनेछ? जस ऊ त राष्ट्रिय प्लेयर हो, केही भनेछ एक शब्द मैले तेरो बाउआमालाई? तँ छाडा होइन त, जे पाए त्यही गर्ने गरिदिन्छु रे दुनियाँलाई, के रे के रे अग्रम बग्रम। टेन्सन भएको छ, अरू युट्युबरलाई टेन्सन छैन त, अरूले केही गरेको छैन त, त भइरहेको। त्यही भएर बढी नबोल के भाइ। भेट्छस् आइज भेट, बसेर कुरा गर, त बुझेन भने तर तैँले तेरो घरमा थुक्छु मासम्म औकात छ। अहिले चाहिँ विचार गर मा।
डोना थापाले के भन्नुभएको थियो भन्दाखेरि, केही गरी मैले खराब निर्णय लिइहालेँ भने यो बिक्की रोस्टरलाई जनता मिलेर फाँसीमा चढाउनु होला, मेरो बिन्ती छ। भिडियोले मात्र नपुगेर आफ्नो अफिसियल च्यानलमा यस्तो शब्दसम्म लेख्न भ्याएछ। छोरा रे, मेरो जातलाई यसले अपमान गरेको छ, मेरो बाबा लगायत समस्त नेपाली इन्डियन आर्मीहरूको अपमान गरेको छ, यसले मेरो शुभचिन्तकहरूलाई अनपढ, गवार, 6 क्लास फेल भनेको छ, यसले मेरो युट्युबर साथी सर्कल सबैको अपमान गरेको छ। यो जस्तो रोस्टरहरू मिलेर मेरो चरित्र हत्या गर्न खोजिँदैछ, मेरो नाममा दाग लगाउन खोजिँदैछ, थुक्क नामर्द।
र साथीहरू है, अब अहिलेसम्म चाहिँ हामीले हेऱ्यौँ, अब डोना भाइलाई, डोना थापालाई चाहिँ अब सपोर्ट गर्नेले पनि गरिरहेको छ, उहाँलाई भन्नु नभन्नु भन्नेले पनि गरिरहेको छ। र जसको कारणले, जसले गर्दाखेरि चाहिँ अब यस्तो भयो, जो चाहिँ छ बिक्की रोस्टर होइन, जसले चाहिँ उहाँलाई रोस्ट गरेर चाहिँ अब यति डरलाग्दो, यति डरलाग्दो बवाल काण्ड उठेको थियो होइन। र अन्तमा चाहिँ उहाँ भाइले पनि अब जो छ उहाँले पनि आफ्नो च्यानल मार्फतमा चाहिँ अब डोना भाइलाई चाहिँ एक्सट्रिमली अब सरी भनेर चाहिँ माफ मागेको छ है। र यो भिडियो हेरौँ तपाईँ हामी अब।
नमस्ते सबैजनालाई, स्वागत छ गाइजहरू है। ओके, अब यो धेरै दिनदेखिबाट एउटै कुराले तपाईँहरूले मलाई झन् धेरैजनाले मेसेज गरेर I mean के भएको, के हो, कस्तो हो होइन सोधिराख्नु भएको थियो, भनिराख्नु भएको थियो होइन। अहिले इन्टरनेटमा जुन देख्नुभयो बक्चोदी चलिरह नि त। सबभन्दा पहिला चाहिँ I made a lots of mistake, okay, मलाई थाहा छ होइन। एन्ड त्यसको लागि चाहिँ म सबैसँग माफी माग्छु पहिलो कुरो त। एन्ड यस, मैले हाम्रो डोना ब्रोलाई रोस्ट गरेको थिएँ। एन्ड रोस्ट गरेपछि चाहिँ उहाँले चाहिँ, मैले कल गरेँ, उहाँले चाहिँ रिसाएर सायद रिसाउनु भएछ कि क्या हो, अनि मैले उहाँलाई कल गरेँ। एन्ड कल गरेपछि चाहिँ उहाँले कलमा मलाई चाहिँ तिमीहरूले फेमको लागि भिडियो बनाएको हौ, मेरो नाम लिएर चल्न खोजेका हौ, तिमीलाई पैसा चाहिएर भिडियो बनाएका हौ भनेर भन्नुभएको थियो कलमा होइन। एन्ड त्यो कुरा चाहिँ एकदम नराम्रो लागिरहेको थियो, किनकि म आफै पनि लगभग लगभग तपाईँको 2 महिनामा एउटा, 1 महिनामा एउटा भिडियो हाल्ने मान्छे हो है। म त्यसरी युट्युबलाई एज अ करियर चाहिँ त्यसरी कन्सिडर गर्दिनँ होइन, किनकि इन्टरनेट हो, आज हामी चले भोलि अर्को चल्छ, पर्सि अर्को चल्छ है। एन्ड त्यो भन्नुभएको थियो उहाँले होइन। र हामीले चाहिँ धेरै युट्युबरहरू भएर त्यो रोस्ट गरेका रहेछन् अरूहरूले पनि, अनि सबैले भिडियो हटाउनु भएछ। अनि मैले पनि भिडियो हटाएको थिएँ। र त्यसपछि म चाहिँ लाइभ स्ट्रिम गर्छु मेरो अर्को सेकेन्ड च्यानलमा कहिलेकाहीँ होइन। अनि त्यहाँनिर बसेर बच्चाहरू भाइ बहिनीहरूसँग गेम खेलिरहेको थिएँ। एन्ड त्यहाँनिर चाहिँ कमेन्ट सेक्सनमा अचानक हुन्छ नि त्यस्तो तत्त्वहरू, त्यस्तो मान्छेहरू जसले आएर एकदम नराम्रो कमेन्टहरू गर्नु थाल्नुभयो अचानक है। I don't know why. And त्यहाँ अब जस्तै कास्टको बारेमा होइन, अनि शरीरको बारेमा, त्यसपछि बाउआमाको सबैलाई छोडेर त्यसरी कमेन्टहरूमा गालीसाली गर्न थाल्नुभयो। अनि त्यसपछि म ट्रिगर भएँ है, म चाहिँ ट्रिगर भएँ त्यसपछि। एन्ड हुन्छ नि, तपाईँ पहिलो कुरो गेम खेल्न बस्नुभएको छ, तपाईँको त्यस्तै माहौल त्यस्तै हुन्छ गेमिङभित्र होइन। त्यहाँ पहिले आफू पनि त्यस्तै तनावमा हुन्छ मान्छे, एन्ड त्यहाँ आएर त्यस्तो त्यस्तो गरिदिनु भयो। एन्ड अब सबै मैले भने नि, जति पनि गाली मैले दिएको छु त्यो सबै मैले कमेन्टबाट सिकेको भए नि हुन्छ क्या तपाईँहरूले। लाइक हुन्छ नि, मैले लाइभ स्ट्रिममा जति पनि गाली दिएको थिएँ उहाँलाई, डोना ब्रदरलाई। एन्ड अनि त्यो एउटा पोइन्टमा आएपछि चाहिँ मान्छेको त्यो हुन्छ नि होसो हावासै गुमाउँदो रहेछ। एन्ड लाइक मेरो मसँग त्यस्तै भयो कि हुन्छ नि, कम्प्लिटली मसँग त्यस्तै भयो होइन। एन्ड मैले पनि धेरै कुराहरू नबोल्नु पर्ने कुराहरू पनि बोलेँ, म त्यसको लागि गिल्टी छु। एन्ड म त्यसको लागि सारा जनतासँग, डोना ब्रदरसँग, उहाँको फ्यामिली मेम्बरसँग, सबैसँग, उहाँलाई मान्ने नमान्ने सबैसँग चाहिँ म माफी माग्छु यसको लागि चाहिँ।
That's my fucking fault हो के। त्यसको लागि चाहिँ म माफी माग्छु है। त्यस्तो चाहिँ मैले नभन्नुपर्ने, बट के गर्ने, एउटा मान्छे त हो होइन, ब्रेन लुज भइहाल्छ एउटा पोइन्टमा गएपछि होइन। तपाईँलाई सबैले ट्रिगर गराएपछि हुन्छ नि, यस्तो धेरैले गर्छन् कि एउटा पोइन्टसम्म मैले हुन्छ नि त्यो उ गरेपछि पछि त्यही त हो, मान्छेको दिमाग त हो होइन, सबैले आएर दिमागसँग त खेलिदिने हुन् होइन। एन्ड त्यो भएपछि चाहिँ मैले त्यो आफूले हुन्छ नि त्यो आफूलाई कन्ट्रोल गर्न सकेन। एन्ड then मैले हुन्छ नि अनाप सनाप बोलेँ, त्यसको लागि चाहिँ म माफी माग्छु आम्मा कसम। मैले भने नि त्यो चाहिँ मेरो तर्फबाट चाहिँ त्यो बहुत ठुलो मिस्टेक थियो। एन्ड यदि डोना ब्रोले
र है यहाँनिर चाहिँ भन्दैछ भाइले चाहिँ अब मैले चाहिँ फेमको लागि चाहिँ अब त्यो भिडियो बनाएको होइन, उयो गरेको होइन भनेर भन्दैछ। अब मैले चाहिँ अब त्यति बेला म उयो भएर चाहिँ अब यस्तो भन्नु नभन्नु भने अब उयो गरिपठाएँ, कुनै कसले के गरेर मेसेजहरू देखेर चाहिँ म त्यस्तो भएँ भनेर उसले भन्दैछ। तर अब जे जस्तै भए पनि तर अब एउटा आफ्नो बाउको, कसैको बाउको विषयलाई लिएर, उहाँको पेसा, उहाँको उयोलाई लिएर एउटा आर्मीमा मतलब उहाँको पेसालाई लिएर उहाँले उहाँको उयसलाई गरेर चाहिँ यसरी भन्नु, उहाँको आमा बाउलाई भन्नु र भनिसकेपछि यसरी फेरि माफ माग्नु कति सजिलो। उहाँले भन्नुहुँदैछ मलाई यस्तो गरे अरे, उस्तो गरे अरे, उयो भयो अरे, त्यहाँबाट चाहिँ मैले भनेर यस्तो यस्तो गरेको भनेर भन्दैछ होइन। तर त्यो भन्नु, त्यो उयो गर्नु, बोल्नुभन्दा अगाडि चाहिँ, र त्यसै कारण भनिन्छ बोल्नुभन्दा अगाडि चाहिँ धेरै कुरा सोच्नुपर्छ होइन। मैले के बोल्दैछु, के भन्दैछु, उयो गर्दैछु, त्यो कुरामा चाहिँ सोच्नुपर्छ। र यहाँनिर भाइले जुन विषय लिएर होइन डोना थापाको त्यो उयोलाई लिएर इन्डियन आर्मी हाम्रो जुन उयसलाई उयो गरेछ, त्यो कुरा चाहिँ मलाई अहिलेसम्म पनि पच्नु सकेको छैन होइन। अब अहिले भाइले भन्दैछ, सजिलो पाराले भन्दैछ, माफ माग्छु, म उयो गर्छु भन्दै।
भिडियो हेर्दै भने ब्रदर I extremely sorry होइन। एन्ड यस, एन्ड मैले चाहिँ डोना ब्रदरको भिडियो हटाउनु चाहिँ फेरि पछि राखेर फेरि पछि हटाउनुको कारण के थियो भन्दाखेरि चाहिँ त्यो भएपछि चाहिँ मलाई त्यो म जसरी ट्रिगर भयो त्यसपछि मलाई झन् त्यो रिस उठेर प्राइभेट गरेको भिडियो पनि मैले फेरि उ गरिदिएँ कि होइन।
कति हल्लिँदै बोलेको।
एन्ड त्यसपछि मलाई चाहिँ एकजना युट्युबर हुनुहुन्छ पोखराको एकजना दाई, मान्ने दाई, गर्ने दाई होइन, उहाँले फोन गरेर भिडियो हटाउनु न भाइ भनेर भनेपछि अनि बल्ल मैले उहाँको भिडियो हटाएको थिएँ। एन्ड अर्को कुरो चाहिँ म चाहिँ कहिले पनि युट्युबमा पैसा कमाउँछु, फेम कमाउँछु भनेर आएको थिइनँ है। म तपाईँहरू बिचबाटै निक्लेर आएको होइन। एन्ड म चाहिँ त्यो भनौँ न, म त्यो कस्तो भन्दाखेरि म त्यस्तो खालको सोच राखेर चाहिँ युट्युबमा आउँदिनँ क्या, किनकि त्यस्तो सोच राख्ने भएको भए म रेगुलर भिडियो हाल्न सक्छु होइन, म रेगुलर कन्टेन्ट हाल्न सक्थेँ, मैले जसलाई पनि रोस्ट गर्दै हिँड्न सक्थेँ होइन। मैले त्यो गरिनँ। मलाई चाहिँ त्यस्तो त्यस्तो कुराहरूमा मैले त्यो भिडियो बनाउने हो जुन भिडियोमा धेरै मिस्टेक्सहरू गरेको छ मान्छेले, लाइक त्यहाँ धेरै अलिकति नराम्रो कुराहरू देखाइरहेको छ, त्यो अलिकति हुन्छ नि थोरै अलिकति हुन्छ नि जनतालाई पनि मन नपरेको बट उनीहरूले भन्न नसकेको कुराहरूलाई मैले एक्सप्रेस गर्ने हो रोस्टबाट होइन। बट त्यसलाई चाहिँ अब कसैले सिरियसली लेखिदेला, कसैले के होला, ठिक छ, त्यो सबै कुरा ठिक छ होइन, आफ्नो पर्सनल चोइसको कुरा हो त्यो। बट म चाहिँ अब आजबाट चाहिँ यो च्यानलमा रोस्टिङ भिडियो कहिले हाल्नेवाला छैन है। मलाई थाहा छ अब धेरैजना डिसपोइन्ट होला मेरो च्यानलको भ्युवर्सहरू, सब्सक्राइबरहरू होइन। म चाहिँ अब चाहिँ कस्तो भन्दाखेरि म चाहिँ केही पनि गर्दिनँ कि अब म जस्ट चुप्प लगाएर बस्छु होइन। र इन्टरनेटमा कतिसम्मको क्रिन्ज लेभलको कन्टेन्टहरू आउँछ, के के आउँछ होइन, तिनीहरूलाई बस म आफ्नो आँखा बन्द गरेर तिनीहरूलाई सुन्ने हेर्ने मात्रै गर्छु कि अब चाहिँ होइन। एन्ड अरू कुरो के भन्दाखेरि धेरैले यसो हो कि मैले अरू अरू ब्रदरहरूले पनि भिडियो बनाएको देखेँ मेरो अगेन्स्टमा होइन, जसले तैँले किन गाली गरेको भनेर उल्टै मलाई गाली गर्नुभएको छ, मेरै बाबा मलाई गाली दिएर गराउनु भएको छ भिडियो होइन। ठिक छ, अब त्यो मैले मिस्टेक गरेँ, अब त्यो तपाईँहरूले पनि त्यस्तो मिस्टेक चाहिँ नगर्नु सकभर होइन, किनकि त्यो एउटालाई सम्झाउँदा आफै गिर्न चाहिँ नहुँदो रहेछ होइन इन्टरनेटमा बसेर। एन्ड या मैले मिस्टेक गरेँ, मैले माफी, सायदै मेरो लाइफको फर्स्ट भिडियो होला मैले जहाँ माफी मागिरहेको यत्रो इन्टायर लाइफमा, यत्रो इन्टायर करियरमा युट्युबको होइन। एन्ड मलाई आफैलाई नराम्रो लागेर नै होइन मैले यो माफी मागेको, कसैको दबाबमा आएर या त्यो गरेर चाहिँ होइन होइन। जस्ट म चाहदिनँ कि मलाई हेर्ने, मलाई जो जसले मन पराउनुहुन्छ या जोसुकै हेटर्सै किन नहोस् होइन, उहाँहरूलाई पनि त्यो नराम्रो लाग्यो भनेर नै मैले यो माफी भिडियो बनाएर हाल्दैछु अहिले होइन। एन्ड अब छोटी म बडी बात होइन, हुन त डोना दाईले पनि अलिकति आफ्नो कन्टेन्टमा थोरै हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि हामीलाई नै हेरेर भाइहरूले सिक्ने, अब आउने जेनेरेसनले युवाहरूले सिक्ने हो के होइन। मलाई नै हेरेर थुप्रैजना युट्युबर हुनुभएको छ, मसँग टचमा हुनुहुन्छ, म्यासेज गर्नुहुन्छ, के भयो भनेर सोध्नुहुन्छ होइन। र जब पनि मलाई आएर म लाइभ स्ट्रिम गर्दा होस् या केही गर्दाखेरि होस्, मलाई जब पनि आएर कमेन्टमा सोध्नुहुन्छ, दाइ मलाई पनि तपाईँ जस्तै बन्नु छ भन्दाखेरि मैले उनीहरूलाई के भन्छु, दाइ म जस्तो नबन, मभन्दा बेटर बन, ममा भएको खराब क्वालिटीहरूलाई पन्छाएर अगाडि बढ या त्यसलाई अँगालेर अगाडि बढ, ममा भएको खराब क्वालिटीलाई कहिले पनि एक्सेप्ट गरेर अगाडि नबढ भनेर म उनीहरूलाई सम्झाउँछु। I know मेरो अलिकति हुन्छ बोल्डी टाइपको कन्टेन्ट हुन्छ होइन, त्यही भएर अब म फेरि त्यही त हो होइन, अलिकति गाली दिने बित्तिकै मान्छेले तपाईँले गरेको हजारवटा कामलाई हेर्दैन। मैले यस्तो यस्तो भिडियो बनाएको जसमा नेपालीहरूलाई नराम्रो भनेका छन् बाहिरकाले, नेपालको जनताहरूलाई, नेपालको एउटा हुन्छ नि स्वाधीनतालाई नराम्रो भनेर मिडियाहरूले, इन्डियन मिडियाहरूले त्यसरी भिडियो बनाउँदाखेरि तिनीहरूलाई डोमिनेट गरेर भिडियो बनाएको छु। धेरै कुरा यस्तो धेरै कुराहरू गरेको छु जुन नेपाली जनता हाम्रो कन्ट्रीको हितमा पनि थियो त्यो कुराहरू मैले गराएको होइन। नेपालको पोलिटिसियनहरूले नगरेको नराम्रो कामदेखि लिएर धेरै कुराहरूलाई मैले जनताहरू अगाडि राखेको, किनकि एउटा कन्टेन्ट क्रिएटरको त्यो एउटा हक पनि हो क्या, त्यो गर्नु पाउनुपर्छ भन्ने होइन। बट कहिलेकाहीँ मान्छेबाट मिस्टेक हुन्छ एन्ड मैलेबाट पनि मिस्टेक भएको छ, त्यही भएर नै।
यहाँनिर चाहिँ अब भाइले पुरै रियलाइज गरेको रहेछ होइन। यो भिडियो मार्फत चाहिँ उसले आफूले गरेको गल्तीको, आफूले गरेको उयसको चाहिँ अब के भन्छ महसुस गरेर, आफूलाई फिल गरेर चाहिँ यहाँनिर चाहिँ अब उसले अब मतलब माफिनामा माफ मागेको रहेछ। उसले भनिरहेको छ कसैको दबाउमा पनि गरेको होइन, उसले आफैले आफूलाई मैले गलत गरेछु, मैले गलत गरेको थिएछु भनेर चाहिँ अब भाइले माफ मागेको रहेछ यहाँनिर चाहिँ है, जुन चाहिँ अब एउटा राम्रो कुरो हो यो चाहिँ।
भिडियो बनाउँदैछु मैले होइन। एन्ड यदि कसैलाई मेरो कुराले गर्दाखेरि कसैको मनमा ठेस पुगेमा या यदि कसैलाई नराम्रो लागेमा होइन, एन्ड इभन डोनाले नै यो भिडियो हेर्दैछ भने brother I am extremely sorry. या अब म चाहिँ यो च्यानलमा रोस्टिङ कन्टेन्ट हाल्दिनँ है, यो चाहिँ मेरो आफ्नो पर्सनल डिसिजन थियो। मैले पहिल्यैबाट मलाई यो रोस्टिङबाट चाहिँ अलिकति बिदा लिमै जस्तो नै भइरहेको थियो कि, लाइक हुन्छ नि यो पहिलाको जस्तो माहौल छैन, पहिलाको जस्तो यहाँ खुलेर काम गर्न पाउने सिचुएसन अहिले छैन नेपालमा होइन। एन्ड कसैले केही नराम्रो गर्यो भने पनि उनीहरूलाई डिफेन्ड गर्न आउने थुप्रै हुन्छन् होइन। अब हामीले अलिकति त्यस्तै खालको हुन्छ, थोरै अलिकति केही भनिदियो कि मान्छे रिसाउँछन् होइन। त्यही भएर चाहिँ मलाई चाहिँ योबाट चाहिँ छुटकारा नै चाहिएको थियो। एन्ड मलाई चाहिँ त्यो बनाउन मन पनि थिएन कि कसैलाई गाली दिएर त्यो कमाएर खानु पनि छैन क्या मलाई होइन। एन्ड यस म पनि अब अरू अरू काम गर्छु, अरू अरूको दिमाग छ, जे पनि गराएर तपाईँहरूलाई मनोरञ्जन दिन सक्छु जस्तो मलाई लाग्छ होइन। एन्ड यस त्यही हो, अब यो मेरो चाहिँ लास्ट होइन भिडियो हो होइन, एन्ड लास्ट कुरा हो यो, मैले जुन यो as a roaster as a YouTuber यहाँ यो च्यानलमा हाल्दैछु एज अ रोस्टर भनौँ। एन्ड यस अब त्यही हो, अब सबैले हुन्छ नि जति हुन्छ मलाई पनि हेट नदिनुहोस् र डोनालाई पनि हेट नदिनुहोस् होइन। एन्ड सबैजना चाहिँ एज अ फ्यामिली अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई पनि। एन्ड त्यही हो गाइजहरू, यति भन्दै म चाहिँ अब यो भिडियोबाट बिदा लिन्छु। एन्ड तपाईँहरू पनि लाइक हुन्छ नि त्यो यताउति हेट नफैलाइकन होइन, आफ्नो टक्क लाएर आफ्नो काममा ध्यान दिनुहोस् होइन। एन्ड अब यदि यस्तो इन्टरनेटमा चाहिँ गल्ती सल्ती भयो हुन्छ मान्छेबाट, यो धेरै जस्तो हुन्छ नै होइन। अब आज कोही परे भोलि कोही पर्न सक्छ, आज कोही माथि चढिरह भोलि त्यसलाई हटाएर अर्को माथि चढ्न पनि सक्छ होइन। यो भनेको अप डाउन भन्ने कुरो सबैको लाइफमा हुन्छ होइन। सो अब म चाहिँ अब त्यही हो, मैले धेरै कुराहरू भन्न नपर्ने थियो, मैले भनेँ त्यहाँनिर, त्यो मेरो मिस्टेक त्यो हुन्छ नि, एक तरिका एउटा पोइन्टमा आएपछि मान्छेले आफ्नो दिमाग लुज गर्छ क्या, यो फिल्डै त्यस्तै छ होइन। एन्ड यदि कोहीले आएर तपाईँको कोही नचिनेको अन्जान मान्छे आएर तपाईँले कमेन्ट सेक्सनमा आएर तपाईँलाई, तपाईँको जातलाई होइन, तपाईँको उसलाई आएर भनेपछि म पनि फेरि त्यही हो कि उसले जस्तो बोल्यो म पनि त्यस्तै बोलिदिने बानी छ क्या मेरो। फेरि एउटा चाहिँ त्यो मेरो नराम्रो क्वालिटी छ, बानी छ, एन्ड म त्यसलाई सुधार्दै गएको होइन। त्यही भएर पनि पहिलाको जस्तो रफ रफ शब्दहरू धेरै युज गर्दिनँ भिडियोमा होइन। एन्ड त्यही हो गाइजहरू होइन, मैले चाहिँ अब त्यही हो भन्ने कुरो यही हो होइन, मेरो लास्ट शब्द चाहिँ यही थियो। अब यो च्यानलमा चाहिँ म रोस्टिङ कन्टेन्ट केही पनि हाल्नेवाला छैन। एन्ड त्यही हो, तपाईँहरूबाट अब हुन्छ नि अब गल्ती धेरै गरेँ मैले, एन्ड यस सबैको लागि सबैसँग म माफी माग्न चाहन्छु। एन्ड यति भन्दै म चाहिँ अब बिदा लिएँ तपाईँहरूसँग। God bless you all and God bless Nepal.
र साथीहरू है, अब तपाईँहरूले चाहिँ सबै भिडियो हेर्नुभयो होला, हेरेर बुझ्नु पनि भयो होला। यो अब डोना थापाको चाहिँ अब विषय के थियो, उसको उयसहरूको के थियो, उहाँले कस्तो भिडियो बनायो, त्यहाँबाट ऊ रोस्टिङ भयो, रोस्टिङ भएर अब गएर अहिले यसरी अब च्यानलमा अब आएर यसरी उयो गर्दाखेरि ऊ इमोसनल पनि भयो होइन। उसलाई भन्नु नभन्नु भन्यो, उसको बाबालाई भन्नु अब उयो गर्नु गर्यो। र अब है म चाहिँ यही नै भन्न चाहन्छु कि अब डोना भाइले पनि अब आफ्नो च्यानलहरूमा आफ्नो अब कन्टेन्टहरू बनाउँदा अब उयो गर्दाखेरि चाहिँ अलिकति अब उयो गरेर सोचेर होइन, के गर्दाखेरि राम्रो हुन्छ, के कस्तो गर्दाखेरि राम्रो हुन्छ, त्योहरू कुराहरूलाई सोचेर ध्यानमा राखेर बनाउनु पर्यो। किनकि सोसियल मिडिया नै यस्तो कुरा हो कि अब जो यो इन्टरनेट नै यो यस्तो कुरा हो कि अलिकति आफूले केही मिस्टेक गरेको छ भने त्यसलाई भनेर निकाल्ने अहिले त अब कति हुन्छ हुन्छ होइन। अब त्यही कारण चाहिँ बनाउँदाखेरि राम्रो राम्रो उयसहरू गरेर बनाउनु पर्यो। जसरी भाइले पहिला बनाउँथ्यो हाँस्ने, अब उहाँको कन्टेन्टहरूमा कति मजा आउँथ्यो हेर्नु, भिडियोहरू हेर्नु, त्यस्तै खाले भिडियोहरू बनाउनु भाइलाई चाहिँ म हुनु त अब अहिले यस्तो उयस गरेर होइन, अब यस्तो परिस्थितिमा परेर कसैलाई उयो गर्नु भाइलाई अलिकति अब साह्रै नै पर्ला, तर सबै उयसलाई बिर्सेर पहिला जसरी भिडियोहरू बनाउँथ्यो भाइले, जसरी हाँसी खुसी गरेर आफ्नो परिवारलाई साथमा लिएर हामी सबैलाई देखाउँथ्यौँ, अब भिडियोहरू बनाउँथ्यो, त्यसरी नै बनाउनु उयो गर्नु भनेर चाहिँ म यहाँ भाइलाई भन्न चाहन्छु है। हताश नखानु, निराश नखानु, किनकि मान्छे एकपल्ट लडेपछि त्यतिकै बस्नु हुँदैन, लडेपछि उठ्नु पनि पर्छ होइन। मान्छे के भने जिन्दगीमा हरेस खानु हुँदैन। र यही नै भन्न चाहन्छु। र अर्को जसले अब रोस्टिङ गरेको थियो, रोस्ट गरेको थियो जो बिक्कीले होइन, उसले पनि अब अहिले आएर यसरी अब आफ्नै च्यानल मार्फत होइन, उहाँले पनि हृदयबाट नै माफ मागेको छ भाइलाई। उहाँले जति पनि बोलेको थिए होइन, उयो कुराहरू बोलेको थिए, त्यो सबै मैले गलतै बोलेको थिएँ, अब म पनि यस्तो उयो गरेर भइहालेँ, मैले पनि यस्तो कुरा नगर्नु पर्थ्यो भनेर उसले पनि आफ्नो भुललाई होइन स्वीकार गरेर चाहिँ अहिले अब माफ मागेको छ, जुन चाहिँ एउटा राम्रो कुरो हो होइन, अब उयस हो। र म चाहिँ यही नै भन्न चाहन्छु कि अब भाइले पनि भन्दैछ मेरो यो यस्तो, म अब यो गर्दिनँ। सबैले दुईजनाले नै आफ्नो आफ्नो च्यानलहरू राम्रोसँगले चलाउनु। अब यति यतिजना यति सब्सक्राइबरहरू छ, उहाँलाई अब डोनालाई मन पराउने जनताहरू आफ्नै जग्गामा छ, यता बिक्की त्यो भाइलाई जसले रोस्ट गरेको थियो उसलाई मन पराउने पनि आफ्नै जग्गामा छ। जुन दुवैजनाले नै आफ्नो आफ्नो च्यानलहरूलाई चाहिँ अब मजाले च्यानल चलाएर ग्रो गरेर हामीलाई राम्रो राम्रो उयसहरू दिएर चाहिँ जसले हामी हेर्छौँ, एन्टरटेन गराउनु है, म चाहिँ यही नै भन्न चाहन्छु। र अब यो उयो चाहिँ अब यसरी नै तन्केर नजाओस् होइन, अब यसरी लामो चुइगम खिचेको जस्तो चाहिँ नखिचोस् यो कुरा चाहिँ। अब यो कुरा चाहिँ यहीँ नै सकेर है, अब दुईजनाले नै अब भाइले पनि यता उसले पनि माफी मागिसक्यो र डोना भाइले पनि अब उयो गरेर चाहिँ है माफ अब उयो गरेर दुईजनाले आफ्नो आफ्नो च्यानललाई राम्रोसँगले चलाउनु, यही नै भन्न चाहन्छु होइन। आउँदो फ्युचरको लागि दुईजनालाई अल the best. र यति नै थियो साथीहरू आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने अवश्य लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सिनुहोस्। तपाईँहरूको माया हामीलाई